2075 पुस 12 गते बिहिबारको हो। सन्दर्भ हो 2072 साल वैशाख 12 गतेको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माणको लागि शिलान्यास कार्यक्रम। कार्यक्रममा प्रमुख अतिथि थिए प्रधानमन्त्री केपी शर्मा ओली र अतिथि मध्येमा थिए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। जब कार्यक्रम अनुसार शिलान्यासको लागि पूजाआजा सुरु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एकजना सुन्दरी महिला पनि देखा परिन्। देखा परिन् मात्र होइन, उनी पनि प्रधानमन्त्रीसँगै बसेर पूजा गर्न मस्त रहिन्। प्रधानमन्त्रीको छेउछाउ उभिन र जान समेत सुरक्षाकर्मीले कसैलाई दिएको थिएन। त्यस्तो कडा सुरक्षा व्यवस्थाबीच ती सुन्दरीलाई भने सुरक्षाकर्मीले रोकेनन् पनि। प्रधानमन्त्रीसँगै बसेर पूजा गर्न थालेपछि शिलान्यास कार्यक्रममा उपस्थितहरूमा ती महिला को होलिन् भनेर चरम जिज्ञासा पलायो। तर कार्यक्रम सञ्चालकले उनलाई चिनाउन आवश्यक ठानेनन्। बिहानको 11 बजे सुरु भएको त्यस शिलान्यास कार्यक्रममा प्रधानमन्त्रीसँगै यी महिला पनि पुगेकी थिइन्। सोधीखोजीपछि थाहा भयो ती सुन्दरीको नाम श्वेता शाह रहेछ। श्वेता शाह। आम जिज्ञासा हुन सक्छ, आखिर को हुन् श्वेता शाह? यो अप्ठ्यारो प्रश्न थिएन र उनले प्रधानमन्त्रीसँगै बसेर पूजा गर्नुको कारण पनि स्पष्ट नै थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माण गर्न जीआईइटिसी रमन जेभीलाई दिएको छ। कम्पनीले 3 अर्ब 45 करोड रुपैयाँमा धरहरा निर्माणको जिम्मा पाएको छ। श्वेता सोही निर्माण कम्पनीको प्रमुखकी बुहारी हुन्। यसर्थ पनि उनी धरहरा निर्माणको शिलान्यास कार्यक्रममा उपस्थित भएर पूजा गर्नु स्वाभाविक नै ठहर्छ। श्वेता शाह रमन मोटर्स कम्पनीको म्यानेजमेन्ट समेत हेर्छिन्, तर उनको परिचय यतिमा सीमित छैन। उनी मोडल समेत हुन्। यही मेसोमा उनले एउटा फिल्ममा समेत अभिनय गरेकी छिन्। उनले अभिनय गरेको फिल्मको नाम हो संरक्षण। यस फिल्ममा उनले निखिल उप्रेती, सौगात मल्ल, मलिना जोशी जस्ता स्टारहरूसँगै अभिनय गरेकी छिन्। श्वेतामा मोल्डिङ र अभिनयमा गहिरो रुचि भएको देखिन्छ, तर पनि उनको मूल फोकस भने आफ्नै घर खानदानले सञ्चालन गरेका कम्पनीहरूको रेखदेख र सञ्चालन नै हो। 6 रोपनी क्षेत्रफलमा रहेको भीमसेन थापाकालीन धरहरा भत्किएपछि हुलाक र टक्सार विभाग सहितको 42 रोपनी जग्गामा आधुनिक धरहरा निर्माण हुने भएको हो। नयाँ बन्ने धरहराको उचाइ 145 फिटको हुनेछ। अपाङ्ग मैत्री धरहरामा वृद्ध वृद्धाको लागि छुट्टै व्यवस्था गरिने भएको छ। दुईवटा लिफ्टसहितको नयाँ संरचनामा 8 जनालाई चढ्ने र 8 जनालाई ओह्राल्ने व्यवस्था गरिने भएको छ। नयाँ धरहरा पुरानो धरहराबाट 10 मिटर पूर्वतर्फ पहिलेकै जस्तो ढाँचामा नयाँ निर्माण गरिने भएको छ। गजुरसहित नयाँ धरहराको उचाइ करिब 77 मिटरको हुनेछ। पुनर्निर्माण हुने धरहराको स्वरूप क्षतिग्रस्त धरहराको जस्तै बनाइने भएको छ। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुराँ, पार्किङ लगायतका सुविधाहरू थपिनेछन्। बाहिरबाट 11 तलाको देखिने धरहराको भित्री संरचना भने 22 तलाको हुनेछ। विक्रम सम्वत 1990 सालको भुइँचालो अघि धरहरा 11 तलाको थियो। भुइँचालोले 2 तला भत्किएपछि 9 तला बनाइएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माण गर्न जीआईइटिसी रमन जेभीलाई दिएको छ। कम्पनीले 3 अर्ब 45 करोड रुपैयाँमा धरहरा निर्माणको जिम्मा पाएको हो। अब बन्ने धरहराको मोटाइ भने पहिलाको धरहराभन्दा धेरै हुनेछ। भूकम्पमा भत्किएको धरहराका बाँकी संरचनालाई पानी हावाहुरीले नबिग्रिने गरी संरक्षण गरिनेछ। नयाँ धरहरा हेर्न आउनेले पुरानो धरहराको अवशेष हेर्न पाउनेछन्। 2072मा गएको भूकम्पबाट बचेको भागलाई भुइँचालो स्मारकका रूपमा सिसाको फ्रेम टेम्पर्ड ग्लासले छोपेर राखिनेछ। मेरो धरहरा म आफै बनाउँछु अभियानको कोषमा हालसम्म 24 करोड रुपैयाँ जम्मा छ। 2 वर्षदेखि निष्क्रिय कोषलाई पुनः सञ्चालनमा ल्याउने तयारी पुनर्निर्माण प्राधिकरणको छ। स्थानीय समुदायले पनि धरहरा निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। पहिला नेपाल टेलिकमले धरहरा बनाउने प्रस्ताव गरेको थियो। त्यसमा प्राधिकरण र टेलिकमबीच सहमति समेत भइसकेको थियो। तर पछि टेलिकमले धरहरा बनाउने अभियानबाट हात झिकेको थियो। यसपछि प्राधिकरणले जीआईइटिसी रमन जेभीलाई यस्तो जिम्मा दिएको हो।
सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, तर हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हेरे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन। किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो, मै आउँदा पनि बाटो जाम भएको थियो, बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन। अनि त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती मुनि राख्छ। त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने, पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने ऐतिहासिक सुन्धारा। यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्धारा। त्यो ऐतिहासिक सुन्धारा ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ, खुद्रा पैसा जहाँ राखे पनि हुन्छ। त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन त्यति। त्यसकारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माणसँग मात्रै सम्बन्धित छैन। यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन। मैले भन्ने गरेको छु, इतिहास पनि हाम्रो झल्किनै पर्छ। हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनु पर्छ। तर इतिहास झल्किँदा पुरानैपनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। त्यसकारण धरहरा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवाद माथि विवाद गर्ने होइन। रानी पोखरीलाई, ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो। उही धरहरा हामी उभ्याउन सक्दैनौँ। उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, नयाँ बनाउनुपर्छ। यथार्थ यही हो। त्यसकारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ।
नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रविधि समेतको। र हामी हरेक कुरालाई, घरहरू पनि हामी उस्तै बनाउँदैछौँ, तर उस्तै उस्तै बनाए पनि नभत्किने गरी बलिया, त्यस कुरामा हामीले ध्यान दिएका छौँ। हामी राष्ट्र निर्माणको एउटा भनेको विकासको एउटा महाअभियानमा जुटेका छौँ, तीव्र अभियानमा जुटेका छौँ। त्यसकारण हामी धेरै लामो समय पर्खिन सक्दैनौँ। म हाम्रो निर्माण कम्पनी र व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, समयमा ध्यान दिनु, समयभित्र काम गरौँ। समयभित्र काम गर्दा निर्माण कम्पनीलाई पनि विलम्ब भएको कारणले हुने नोक्सानी हुँदैन र सबैलाई फाइदा हुन्छ। अर्को काम गर्न सक्नुहुन्छ उहाँहरूले, सामानहरूको मूल्य वृद्धि भएको हुँदैन, थुप्रै कुराहरूको फाइदा हुन्छ र देश नोक्सानमा पर्दैन। अर्को महानगर प्रमुखले भर्खरै राख्नुभयो, निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएर अरूलाई क्षति पुर्याउन नपाओस्। अरू विभिन्न देशमा हामी देख्छौँ, विभिन्न ठाउँमा हामी देख्छौँ निर्माण कार्य भइराखेको हुन्छ तर अरूतिर त्यसले असर गर्न पाइराखेको हुँदैन। त्यसलाई धुलो छेक्ने, जालीहरू राख्ने, पर्दाहरू राख्ने, त्यसबाट धुलो बाहिर जान पाएको हुँदैन। त्यस प्रकारका प्रबन्धहरू हामी गर्न सक्छौँ जसबाट सानो प्रयासबाट ठुलो योगदान पुगिरहेको हुन्छ।